मौलिक लिम्बू पारा घर होइन, सजाइएको दामी सिलाम साकमाहरूले सजाएको घरहरू बनाइएको छ। लु हेर्नुहोस् यसरी फोटो खिच्नु।
हङकङका अध्यक्ष अतिथि, विशिष्ट अतिथिज्यूहरूले
ल हेलो गाइज, welcome छ फेरि पनि न्यू डे न्यू भ्लगमा होइन। आज चाहिँ नयाँ भ्लग लिएर आएको छु। थम्बनेल टाइटल हेरेर चाल पाइसक्नुभयो होला आज चाहिँ के को भ्लग छ भनेर होइन गाइज। आज चाहिँ हामी यता हाम्रो भान्जा हुनुहुन्छ, हाम्रो भान्जा होइन, खोइ भान्जा, खोइ नमस्कार गरेको तिमीलाई। ल आज यता हाम्रो भान्जा बाबु हुनुहुन्छ र यता हाम्रो सञ्जय भाइ है र म। आज हामी चासोक तामनाङ जाँदैछौँ, चासोक तामनाङमा लिएर जाँदैछौँ गाइज, हेर्दै गर्नु होला। अब हामी चाहिँ चासोक तामनाङमा पुगेर देखाउनेछौँ। ल
दमकका अध्यक्ष देवेन्द्र लिम्बुज्यू।
हङकङ लिम्बुज्यूलाई पनि यस स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। बाँकी कार्यक्रम मेरा सहकर्मी चन्द्र लिम्बुज्यू।
किराँत चुम्लुङ हङकङका अध्यक्ष तथा सल्लाहकारज्यू, विशिष्ट अतिथिज्यू, हाम्रा विशेष अतिथि राष्ट्रिय चुम्लुङ सदस्य, सम्पूर्ण प्रतिनिधिज्यूहरू, आजको यस
हाम्रा ज्ञात अज्ञात पुर्खाहरूप्रति एक मिनेट मौन धारण कार्यक्रम पनि रहेको यहाँलाई जानकारी गराउँदै एक मिनेट मौन धारण गरिदिनु पनि म हार्दिक गर्नुपर्ने हुँदाखेरि म यहाँ एलबी नोयमज्यूलाई पनि म अतिथिको आसन ग्रहण धन्यवाद छ। झापा जिल्ला सदस्य गौरव लिम्बुजीको कुरा जानकारी गराउन चाहन्छु। यो शुभकामना मन्तव्य पछाडि कमल सिम्लेका शुभकामना मन्तव्य राखिदिन म प्रदेश सचिव सक्षम प्रधानजीलाई म शुभकामना मन्तव्य राखिदिन म विनम्र अनुरोध गर्दै यहाँले आफ्नो भनाइहरू 3 मिनटभित्रै आफ्नो भनाइ राखिदिन म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा देखिरहेको छु, कुमार लिङ्गदेन दाइलाई देखिँदैन भन्ने लागिरहेको थियो, देखेँ, खुसी लाग्यो। र त्यसरी नै आजका विशेष अतिथिज्यूहरू,
कतै रोक्यौँ होला, तर पनि हाम्रो पहिचानको आन्दोलन हाम्रो मुन्दुमको अनुष्ठानबाट निरन्तर। विशेष गरेर कुमार लिङ्गदेन दाईलाई म सलाम व्यक्त गर्न चाहन्छु। हामीले चासोक तङ्नाम दमकमा पनि गर्न सक्थ्यौँ, हामीले चासोक तङ्नाम दमकको अर्को ठाउँमा कमलले एक्लै गर्न सक्थ्यो, तर हामी अहिले विवाद गरिरहेका छौँ, लिम्बूमा पनि होइन कि भनेर विवाद गरिरहेछौँ। किराँत पनि होइन, सुब्बा पनि होइन, वास्तवमा के चिज चाहिँ हो? यो भुजमा हाम्रो ज्ञानको बिउहरू अशक्त बन्दै गएको छ। मलाई आज यो एक राज्यले गरेन भने, नगरपालिका गाउँपालिकाले गरेन भने अब पछिल्लो समयमा कोमल गाउँपालिका, दमक नगरपालिका हामी संयुक्त सबै मिलेर आफै बनाउन पहल गर्नेछौँ। यो कम्तीमा एक एक रुपियाँ उठाएर पनि यो आदिवासी रङ्गशाला हाम्रो नाममा हामी निर्माण गर्नको लागि अगाडि बढ्नुपर्छ।
राज्य नै लागिरहेको छ भन्ने पर्छ, किनकि अरू रङ्गशालाको चाहिँ बजेट चालु बजेटमा हेऱ्यौँ भने करोडौँ पैसाहरू छुटिरहेको छ र हाम्रो रङ्गशाला बजेट बनाउनको लागि सङ्घीय सरकार गरिएको थियो, त्योसँग लड्दै भिड्दै आज नाम बचाउन सफल भए पनि राज्य यसै मञ्चबाट आग्रह गर्दै फेरि पनि यो चासोक तङ्नामको अवसरमा तमाम उपस्थित महानुभावहरूलाई, मेरो आवाज सुनिराख्नुभएका तमाम महानुभावहरूलाई फेरि पनि शुभेच्छा बाँड्न चाहन्छु र मेरो भनाइ पनि अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद छ। आदिवासी रङ्गशाला कर्मिला अङ्देम्बे, सिद्धान्त खड्का, शर्मिला लिम्बू, प्रतिमा थ्याक र कलाकार भाइ बहिनीहरूको म नाम पनि वाचन गर्न गइरहेको छु।
आम्बो ए ल आजको चासोक तामनङ चाहिँ गाइज देखिहाल्नुभयो। अहिले चाहिँ हामी चासोक तामनङमै छौँ। अहिले चाहिँ हामी जाँदैछौँ फेरि। भाइले हाम्रो झुसे हान्जाले अब्बे भाइ ल आम्मा हाम्रो राकेश भाइको नि इन्ट्री भइसकेको छ। ल भर्खर आएको भाइ तिमी? ल ठिक छ, ल ठिक छ, ल ल घुमेर आऊ ल।
त्यहाँ फुटबल हान्नु त गएर त्यहाँनिर।
त्यहाँ पर ल। ल गाइज यहाँ चाहिँ हाम्रो घर, यो घरमा चाहिँ फोटो खिच्नेको एकदम भिडाभिड चलिरहेको छ। यहाँ हेर्नुहोस् ल, यहाँ चाहिँ यस्तो घर छ होइन, यहाँ चाहिँ फोटो खिच्नेको एकदम भिडाभिड छ। यो भनेको चाहिँ हाम्रो मौलिक लिम्बू पारा घर होइन, सजाइएको दामी सिलाम साकमाहरूले सजिएको घरहरू बनाइएको छ। लु हेर्नुहोस् यसरी फोटो खिच्नु। ल यता हाम्रो अमृता राईले पनि फोटो खिच्दैछ। ल यता हेर्नु, यो भाइले फोटो खिचिदिँदैछ। यता भिड छ सबैको फोटो खिच्ने, टिकटक बनाउने लगायत त्यस्तै छ। अब म पनि खिच्नुपर्ने चाहिँ यहाँनिर भिडियो होइन, म तपाईँहरूलाई मजाले अलिक मजाले देखाउँछु घर चाहिँ। घर भनेको चाहिँ यस्तो छ, यो घरको छाना छाइएको छ होइन, यसरी यहाँनिर सिलाम साकमाहरू राखिएको छ विभिन्न। अगाडि यो फुलहरू पनि यसरी यहाँनिर राखिएको छ। यो फुलहरू चाहिँ ओरिजिनलै है फेरि। ल यता हेर्नु, धानको बालाहरू यसरी राखिएको छ। ल फोटो खिच्नेको चाहिँ यस्तो भिड छ यहाँ, मान्छेहरूको चाहिँ यस्तो भिड छ क्या। चाहिँ यो घरको यता साइड साइडमा चाहिँ यसरी यो यिनीहरू पनि राखिएको छ होइन। यो मौलिक पाराको ल हेर्नुहोस् खोङ्गीहरू, यो मौरीको घारहरू लिएर तपाईँको यो रक्सी पार्ने भाँडाहरू अनि यस्तै सजाइएको छ। ल ल हेर्नुहोस् यस्तो ओखली। ल यता यता अरू पनि राखिएको छ होइन, मकैहरू के के सजाएको छ म देखाउँदैछु। ल ल यसरी मकैहरू हलो जुवा सबै राखिएको छ यहाँतिर। जाँतो पनि यहाँनिर उहाँ देख्दै हुनुहुन्छ, मान्छेहरूले फोटो खिचिराख्नु भएको छ जाँतोहरू। ल यस्तै छ। ल हाम्रो चाहिँ फोटो कार्यक्रम सिद्धिसक्यो, फोटो खिचेर। ल सिद्धियो अमिता।
अर्को ठाउँ अब।
ल
यता यहाँ हेर्नु त, यता देखाउनु त।
हो र, ल यहाँ बहिनी चाहिँ आइसक्रिम खाने भनेर बहिनी यहाँनिर उयो गरिरहेछ। ल ल
याक्थुम मुनुङ सहित लोक स्वयं
ल ल ल ल हाम्रो एक नम्बर डान्स, ढोल डान्स।
अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
कहिलेसम्म हौ?
ए नबोला न, यहाँ भ्लग गरिरहेको छु भान्जा फेरि।
मायाको चिनो प्रदान गर्नेछौँ र त्यसपछि हामी धन्यवाद पत्र पनि यहाँलाई हस्तान्तरण गर्नेछौँ। आजको मुख्य अतिथि दिन म विनम्र अनुरोध गर्न चाहन्छु।
हामीले पूजा समापन तुम्देन योगमा गरिसकेका छौँ भने यसरी नै औपचारिक रूपमा हामीले सङ्घीय सचिव यसै छ। समयको पाबन्दीले गर्दाखेरि मैले यसको बारेमा अघि नै अग्रज नेताजीहरूले भनिसकेको कुरा मैले यहाँ जगजाहेर गरेँ र यति भन्दै अब यो हाम्रो औपचारिक कार्यक्रम सँगसँगै साङ्गीतिक कार्यक्रम रहनेछ। यो साङ्गीतिक कार्यक्रम चाहिँ अब 7 बजेसम्म रहनेछ भन्ने मैले यहाँ जानकारी गराएँ। यसै गरी यो हाम्रो चासोक तङ्नाममा हामीलाई सुरक्षा दिएर सुरक्षा दिनुभएका सुरक्षाकर्मीहरू र हामीलाई यो चासोक तङ्नाममा सहयोग गरेर यत्रो भव्य र सभ्य रूपमा यो चासोक तङ्नाम।
मनको शान्त तलाउमा अन्जान बनेर पत्थर फाल्नु हुँदैन थियो, नौनी नजिकै आगो बाल्नु हुँदैन थियो, नौनी नजिकै आगो बाल्नु हुँदैन थियो। यहाँहरू सबैलाई नमस्कार छ। यो प्रिय आँगनमा संस्कृतिको यति सुमधुर सुगन्ध बर्सिरहेको बेला सुन्दर गायक गायिकाहरूले प्रस्तुति दिइरहनु भएको छ। एउटा कविले तपाईँलाई के भन्न सक्छ होला र म केही रचना तपाईँलाई सुनाउन चाहन्छु। पछि चाल पाएँ तिम्रो माया मलम थियो, छुटेपछि चाल पाएँ। जति बाँड्यो उति बढ्छ भन्थ्यौ तिमी माया, जति बाँड्यो उति बढ्छ भन्थ्यौ तिमी माया, रित्तिएछ।
आफ्नो तिमीले लुटेपछि चाल पाए, तिम्रो माया मलम थियो छुटेपछि चाल पाए। जिउँदै मार्यो पिरतीले भन्थे केही पागलहरू, एउटा खबर ल्याउनु थियो उसले मेरो नाउँमा। परदेशीले परदेशमै माया साट्यो कि, आउँछु भनी पर्खाएर मलाई ढाँट्यो कि, डाँडा पारी आँखा मेरो डाँडावारी ज्यान छ, बाध्यताको पर्खालयो नागी जाउँ भन्छ, धेरै भयो होला कि नआएको गाउँमा। महिनै पछि चिठी लेख्थ्यौ सोध्थ्यौ समाचार, तिम्रै यादको बाडुली जल्थ्यो बारम्बार। कि होला कि चालै नपाई कतै अड्डा सार भो, नत्र किन मेरो हजुर पानी बाराबार भो, नत्र किन मेरो हजुर पानी बाराबार भो। धेरै भयो होला कि नआएको गाउँमा, एउटा खबर ल्याउनु थियो उसले मेरो नाउँमा।
अनि तपाईँ हतारै नउठाउनु नि त अनि हौ, अरूले पनि राख्नु पाउँदैछ त। ल 500 त्यो हात उ नगर है। ल
सानोमा छिराउनु, सानोमा चाहिँ यता हो त्यहाँ चाहिँ।
गर। ल एकछिन राख्नु भाइ।
कोही हुन्छ बिस्तारै बाहिर है।
ए मैले उ गरेको ठाउँमा।